हेरौँ चाख्न गइरहेको छु। ल। दर्शक महानुभावहरू नमस्कार। यो चाहिँ पुस आज 1 गते देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धरानको पुरानो बजारमा यहाँनिर चाहिँ मेला भनौँ अथवा सानो यो उत्सव मनाइरहेछ नेवार समुदायबाट। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाँचौँ संस्करणमा घर घरमा यमरी भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यमरी पुग्ने अवसरमा के के खानेकुराहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ आलुचपहरू, जुलपी, जुलपी, बच्चाहरूको लागि के के खेलाउने कुराहरू यहाँ देख्न सक्नुहुन्छ। स्पेसल चाहिँ यहाँ यमरी नेवारहरूको विशेष परिकार यमरी भनेर चाहिँ यहाँनिर यमरी पुर्नेको अवसर यमरीहरू बिक्री हुँदैछ। यहाँ तातो तातो बाह्र पाक्दैछ यहाँ। दर्शक महानुभावहरू, नेवार समुदायहरूले मान्ने यमरी पूर्णिमाको अवसरमा अहिले यहाँनिर चाहिँ विशेष उत्सव भइरहेको देख्न सक्नुहुन्छ। तातो नेवारी परिकारहरू यहाँ पाक्दैछ। बाटोमा निकै सजाइएको छ बत्तीहरू लगाएर। अन्डा, दहीबडा, मटर छोला विभिन्न परिकार देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अहिले हामी धरानको यो पुरानो बजारको यो सब्जी मण्डीदेखि ठिकै सिधै माथि विजयपुरतर्फ लाग्ने ठाडो उकालोमा छौँ। यहाँ देख्न सक्नुहुन्छ यमरी पूर्णिमा नेवारहरूको विशेष उत्सव लागिरहेको छ। यहाँ बाजा गाजा सहित विभिन्न परिकारहरू यहाँ तयार भएर बेचबिखन भइरहेको छ। नेवारी परिकारहरूको पारखीहरू यहाँ आएर चाहिँ खाने।
पुरानो बजार गल्ली टोल।
पुरानो बजार गल्ली टोल अरे यसको नाम। यहाँ चाहिँ नेवारी खानाको पारखीहरू चाहिँ आएर यहाँ खानेकुरा चाखिराख्नु भएको छ, खाइराख्नु भएको छ, आफ्नो तरिकाले रमाइराख्नु भएको छ। तपाईँहरू आउनु सक्नुहुन्छ।
घन्टाभित्र
यहाँ अन्डाको बाह्र बनिरहेछ यहाँ। हेरौँ चाखौँ हामी कस्तो हुँदो रहेछ अन्डाको बाह्र तातो तातो। यहाँ फ्राई पनि हुँदैछ।
कुन चम्चीमा हो मुन्ने?
खाइदेऊ त भाइ, खाइदेऊ न।
हेर्दा त निकै स्वादिष्ट छ, म चेक गर्न गइरहेको छु।
ल चेक गर त। कस्तो छ भाइ, मिठो छ? हाम्रो भाइले चाहिँ नेवारी परिकार अन्डा बाह्र चाखेको छ। हाम्रो भाइलाई साह्रै मन परेको छ खाजा। यो अन्डा बाह्र खाएर निकै भरपुर आनन्द लिँदैछ। भाइ अझ मगाइदिउँ, अझ मगाइदिउँ, अझै भयो अरे।
आज चाहिँ अलि अब घरमा पनि खाना खानुपर्ने भएकोले मैले बाह्र होइन दाजु, बाह्र कडी।
कस्तो लाग्यो भाइ, मिठो लाग्यो?
यसको टेस्ट चाहिँ तपाईँको भिन्नै किसिमको लाग्यो मलाई त, मिठो लाग्यो।
मिठो लाग्यो?
हजुर, मलाई फर्स्टचोटि भएर पनि होला।
अझ एउटा थप्ने कि?
आज चाहिँ दाइ भोलि पनि राखौँ होला, आजको लागि यति नै गर्नुपर्छ होला सायद। भोलि अब आज खाना पनि खानै पर्यो घरको बनाइसकेपछि।
ल भाइ ठिकै छ। अरू पनि केही खाने हो भनेदेखिको हामी सल्लाह गरेर खाउँ है त ल।
हुन्छ दाजु एकदम। अब हामी तल चुम्लुङ परिसरमा पनि त्यहाँ पनि सानो मेला लागेको भनेर
सायद अहिले यो मङ्सिर यो पूर्णिमाको अवसरमा तल लिम्बूहरूको पनि विशेष स्पेसल लागेको छ मेला, हामी त्यतातिर पनि जानेछौँ। हाम्रो बहिनीहरूले पनि एकदमै स्वादिष्ट तरिकाले खाइराख्नु भएको देख्न सक्नुहुन्छ।
दामी बनाएको
अरू पनि मान्छेहरू आउजाउ गर्ने क्रम बढिरहेको छ यहाँ। फेरि सुर्दैन कि
हजुर।
फेरि भन
ए अब दाजु मैले देख्नु चाहिँ देखिरहन्थेँ, तर म यसरी छिरेको चाहिँ आज प्रत्यक्ष रूपमा चाहिँ पहिलोचोटि हो।
भाइले भन्दा पहिला आएको छैन यहाँनिर।
त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद छ। अनि यो मैले चाहिँ अघि त्यो बाटोमा हिँड्दै गर्दा देखिराख्दाखेरि चाहिँ एउटा जाति के छ सन्चै आएको यसो, अनि जातीय एउटा सम्मेलन या केही एउटा प्रोग्राम भएको जस्तो लागेको थियो। तर यहाँ आएपछि थाहा भयो फुड फेस्टिभल पाराको एउटा तपाईँको चाहिँ यो यमरी मेलाको नामले चाहिँ यो हाम्रो स्ट्रिट फुड नै भनौँ न गरेको रहेछ। धेरै खुसी लाग्यो मलाई त। आफ्नो कल्चरलाई प्रिजर्भ गर्ने गरी, आफ्नो परिकारहरू, आफ्नो जातीय परिकारहरू पस्किने गरी प्रकारले भेटघाट भाइचारा पनि गर्ने गरी यो बनाएको कार्यक्रमहरू निकै नै राम्रो लाग्यो। दाजु
ओके ल हुन्छ।
डस्टबिनै रहेन रहेछ। ठाउँ ठाउँमा डस्टबिन भएको खण्डमा राम्रो देखिने थियो कि मैले नदेखेको पो हो।
दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि पक्कै पनि राम्रो लाग्यो होला। यो पाँचौँ घर घरमा यमरी 2081 भन्ने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न प्रकारको नेवारहरूको नेवारी खानाको परिकारहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ खान सक्नुहुन्छ, आएर तपाईँले आफ्नो स्वाद चाख्न सक्नुहुन्छ। कृपया दर्शक महानुभावहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, हामीलाई माया गरेर कृपया हाम्रो च्यानललाई सब्सक्राइब।